15औं र 16औं योजनाले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य राखेका छन्। त्यो हामी पुरा गर्न सक्छौँ र त्यसको नतिजा देखा पर्न पनि थालेको छ। अहिले आर्थिक सुधारका राम्रा लक्षणहरू देखा परिरहेका छौँ र चालु 16औं आयोजनाको सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति दूरदृष्टि, लक्ष्य र उद्देश्यहरू एलडिसी स्तरोन्नति छविको अवस्थालाई आधार मानेर तयार गरिएको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, यो नेपालले अति कम विकसित राष्ट्रको हैसियतले प्राप्त गर्ने सुविधा, विश्व व्यापार सङ्गठनबाट प्राप्त हुने सहुलियत, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत प्राप्त हुने विशेष सुविधा, विश्व ब्याङ्क लगायत अन्य द्विपक्षीय राष्ट्र, युरोपियन युनियनले दिएको सुविधामा केही कटौती हुने भन्ने कुरा। अब गरिब हुँदा सहयोग गर्नु र गरिबभन्दा अलिक माथि उठ्यो भनेपछि कम सहयोग गर्नु त स्वाभाविक हो नि। हातै थाप्ने हो भने हामी गरिब छौँ भन्नु पर्यो। गरिबबाट माथि उठ्यौँ है हामी भनेर अलिकति छाती फुलाउने, शिर झुकाएर चाहिँ नि हात नथाप्ने हो भने, शिर ठाडो पार्ने हो भने, अनि बराबरीको हुँ भन्ने, आँखा जुधाएर कुरा गर्ने, पैसा ल्याउ त, पैसा ल्याउ भनेर कहाँ हुन्छ त? पैसा माग्ने हो भने हजुर गरिब भइयो यसो भन्ने भाषा गर्नु पर्यो। हामीले त्यो भाषा बोल्न नचाहेको, अब त्यो भाषा नबोलेर हामी मित्रतापूर्ण ढङ्गले समान हैसियतमा इक्वल सोभरेन्टी, सोभरेन इक्वालिटी भनेर हामी अगाडि बढ्छौँ।